Oh, I am so excited, guys. उसको यादमा बनाइदिएको हो यो। के भन्छ, वैकुण्ठ। पोजिटिभ भाइब दिइरहेको हुन्छ कि यहाँ चाहिँ। मेरो राजा, मेरो राजा कहाँ छौ भन। सो गाइज, यो कुरालाई यहीँसम्म छोडेर अब हामी भन्छ अनि मरेपछि थाहा भयो उसको। इङ्ग्लिस भेरी गुड। साथी साथी साथी, ओ दामी देखिछ न यहाँबाट। Hello everyone, welcome to my vlogs. अनि आज चाहिँ हामी जाँदैछौँ घुम्नको लागि। मेरो चाहिँ साथीहरू मलाई लिन आउँदै हुनुहुन्छ उताबाट। सो आज हामी दिनभरि के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, हामी देखाउँछौँ। सो गाइज, हामी चाहिँ अहिले गाडी चढिसक्यौँ। हाम्रो साथीहरू कता गयो?
यता चाहिँ घाम पर्छ के।
हाम्रो साथीहरू धेरै फोनमा नबोल।
हजुर।
हामी त यहाँ छौँ। अब हामी धेरै बोल्यो, हामी सबै सिधै उहाँ तानसेन गएर। सो गाइज, अहिले चाहिँ हामी तानसेन बस पार्क झरिसक्यौँ। यो हो तानसेनको बस पार्क। अनि यो हो हाम्रो साथी, अनि म, अनि यो मेरो पछाडिको दुईवटा साथी। हाम्रो साथीलाई जहिले हराउँछन् हौ। बजारमा बसेर पुरा 5 मिनटको बाटोमा अटो चढिन्छ नि। हेर्नु गाउँको बाटो कस्तो हुन्छ, यस्तो ठाडै उकालो छ है। सास फुल्छ अब मेरो।
यो के हो उता माथि?
हामी चाहिँ अहिले जाँदैछौँ कार्यालय। कार्यालयमा हाम्रो साथीको चाहिँ थोरै काम छ, त्यसपछि हामी जान्छौँ रानी महल। तर लास्टै ठाडो छ कि यो बाटो, तलतिर नि यस्तो छ। साउन पनि लागिसक्यो। साउने सङ्क्रान्तिमा सायद सबैले मासु भात खानुभयो होला, हामीले पनि मासु भात खाएको। ल हेर्नुहोस्, यो हामी जाने यो बाटो जाँदैछौँ हामी। हाम्रो साथीहरूलाई देखेर थाहा पाउन सक्नुहुन्छ साउन कस्तो आइसक्यो। साउन चुरा मेहेन्दी लगाएर एकदम सजिलो नै। हामी चाहिँ अहिले यो उकालो बाटो जाँदैछ। मेरो सास फुलिसक्यो, मेरो सास फुलिसक्यो यति बाटो हिँड्न नपाउँदै। कसरी अरे, लास्टै ठाडो बाटो हो, सास फुलिसक्यो। अब यहाँबाट हामी कार्यालय गएर हाम्रो त्यहाँ थोरै काम छ, त्यो सकेर अनि त्यसपछि हामी जान्छौँ रानी महल। अनि हामी के के गर्छौँ, के के सबै देखाउँछौँ। मैले चाहिँ मेरो सासुले म बोल्न सक्दिनँ। यो हो गाइस तानसेन बजार। भिडियो गराउन पाइन्छ पाइँदैन I don't know, थाहा छैन, तर पनि हामी चाहिँ क्यामेरा अन गरेरै हिँड्छौँ। हाम्रो साथीको चाहिँ पासपोर्ट लिन आएको हामी। चोर जस्तो हामी पछाडिको रोडबाट किन आएको?
अलिक अगाडिबाट जानु।
अलि पछाडि आउनु भयो चोर जस्तो कुसुम कुसुम भित्रभित्र छिरेर जाउँ। अब यहाँ कार्यालयमा सायद बनाउन दिँदैन होला। गाइस, चुनी मायाको आइसक्यो passport. Are you excited?
Yes yes yes.
देखाउन
ए आयो।
कता गयो हेर्न?
ए त्यो टोइलेट म आफ्नो देश छोडेर जानु पनि।
ए ए टोइलेट पनि नछोड्ने भयो हाम्रो साथीहरूले। छ्या के साह्रो जुन टोइलेटमा पनि पस्छन्, आएर हो पसेका हुन् कि आएर पसेका हुन् कि नआएर पसेका हुन् कोही सोच्छन्।
गरेर।
तर अहिले चाहिँ हामी पासपोर्ट लिएर आइसक्यौँ। अहिले चाहिँ हाम्रो उसमा थोरै प्लान चेन्ज भएको छ, किनकि हामीले यहाँ पासपोर्ट लिएर आएपछि हामी चाहिँ सिधै रानीमहल जाने कुरो थियो। अहिले चाहिँ हाम्रो के कुरो भयो भने हामी त्यहाँ अगाडि के भन्छ
दरबार।
हामी चाहिँ पाल्पाको दरबारमा जाँदैछौँ।
हाम्रो पाल्पाको दरबारमा जाने।
दरबारमा जाँदैछौँ। यो कहाँ हो रे?
विशाल बजार।
आफ्नै गाउँ थाहा छैन यार। यो चाहिँ विशाल बजार हो, विशाल बजार। सही छ, राम्रो छ होइन?
हजुर फर्स्ट टाइम आउनुभएको?
अँ, म चाहिँ फर्स्ट टाइम हो। अनि उहाँ देख्न सक्नुहुन्छ, उहाँ चाहिँ तानसेन छ, तानसेन कति गर्नु पाइसकेर।
हजुर पनि आउनु सक्नुहुन्छ। हाम्रो तानसेन यति राम्रो छ, यति राम्रो, जताततै हरियाली देख्न सक्नुहुन्छ।
अँ यताबाट जाने।
माइन्ड फ्रेस गराउने भए हाम्रो तानसेन आउनु।
अँ सो अब हामी चाहिँ यो हो दरबार, यो हो पाल्पाको दरबार। हामी अब यहाँ फोटोसोटो खिच्छौँ, टिकटक बनाउनु दिन्छ
यस, सबै सबै गराउन सक्नुहुन्छ हजुरले।
सो हामी चाहिँ आइसक्यौँ। अब यो हामी यहाँ फोटोसोटो गरेर खिचेर टिकटक गराएर त्यसपछि हामी जान्छौँ।
कति राम्रो छ हेर्नु।
सो एक्साइटेड हामी चाहिँ एकदम खुसी, म एकदमै एक्साइटेड छु कि ए भगवान्, मलाई यो फोनमा बोल्ने मान्छे मलाई लास्ट रिस उठ्छ कि। साथीसँग घुम्न आएर फोनमा बोल्ने मान्छेसँग यति रिस उठ्छ नि मलाई। सो गाइज, हामी चाहिँ अहिले दरबारमा फोटोसोटो खिचेर पनि आइयो। अब घुम्न लागेको दिदीलाई भोक लाग्यो अरे, त्यही भएर हामी नास्ता गर्न हिँड्दैछौँ। के खाने हो दिदी?
अन्डा भन्नु न त।
सो हाम्रो चाहिँ खाना आइसक्यो। खाना जन्मेका हो, खाओ।
खाना जन्मेकोहरू खाऊ।
खामा धेरै फोन नहेर, छिटो छिटो खा, अनि त्यसपछि लाग्नुपर्छ आफ्नो हाम्रो न्यू न्यू इङ्ग्लिस बोल न, न्यू डेस्टिनेसनतिर।
के भनेको गन्तव्यतिर। के देखेछ?
My English very good, so if you don't mind मिलाएर बुझिदिनु होला। ल ममा पनि आयो।
एकछिन यो फ्रिजभित्र राखौँ यो।
ल चुनी चुनी ममा ममा खाऊ।
तातो तातो राख्नु एकैछिन रहेछ।
एकैछिन टाटो छ, मर्छ। ल खाना जन्मेका हो, खाऊ। है त कति
जसमा न
म त खान सक्दिनँ।
कति पोले।
ओइ, तातो छ भनेको जोस मलेन हो, जोस मलेन, जोस मलेन।
जोसमाले मात्रै क्या। यता देखा न, यता देखा न मलाई।
ए ओइ खाइ।
जोसमाले। होइन, जोसमाले साँच्चै।
ए
तर नटटाइकन ल्याउन पठाउनु रहेन है खाना। चिटिक चिटिक। यो होटेल त बहुत वर्ष भयो भाइ। एकचोटि हाम्रो दाइ हुँदै आएको,
म त एकचोटि आएको नि यहाँ खाना पहिला।
ल त।
कति वर्ष अगाडि आएको।
जोस मले। ल ल चुनि।
दाइको याद आयो। यसलाई त जोसै छैन है।
के होइन, दुईचोटि फुकाउनु त केही भएन, दुईचोटि फुकाएपछि शान्त।
म चार पाँचचोटि पुगेको
मेरो चम्चा कसले उठाइदिन्छ हौ घरिघरि। उता छन् है खाना, कति वर्षदेखि खाना नपाएर मेरो खाना क्या घरिघरि।
कहिले आएको आजकल मसला बसेको छैन।
मुखमा हाँसो कुरा गर्नु के भन्नु
बियर खोलेको देखाउँछु कि
भो। हामी त्यसो बियर खाने मान्छे होइन नि त बाबु, हामी चाहिँ चिसो खाने मान्छे। अहिले चाहिँ फेन्टा र कोक पनि आइसक्यो।
ल
ए साला
भात हुन्छ अनि त्यसरी खा। चिसो छैन, चिसो छैन।
अब यहाँ
छ खा ठिक्क।
मलाई मन पराउँदैन।
ल के हो?
वाह, यस्तो हो कि यस्तो मात्रै खानुपर्छ के,
चिलिमे
आनन्द लिएर के। ल अब हाम्रो यहाँबाट नास्ता पनि भइसक्यो। अब हामी गाडीलाई फोन गरौँ कि गाडी आउँछ भनेको होइन, हजुरकोमा छ नम्बर लौनेश्वर। अब हामी गाडीलाई फोन गरेर अनि लाग्नुपर्छ हाम्रो न्यू डेस्टिनेसनतिर। Are you excited guys? गाडी आइसक्यो, रानी महल जानको लागि गाडी आइसक्यो। गाडी हामी अब यही गाडीमा जान्छौँ। हजुर अगाडि बस्नुहुन्छ? अगाडि बस्नु,
जति पनि मिल्छ, तिनजना यता बस्नु, एकजना अगाडि बस्नु।
अगाडि बस्नु कि चुनि, हामी पछाडि बस्छौँ।
सँगै बस्यो भने यहीँ बस्नुहोस्।
अगाडि बस्नु। चलो अब हामी जाँदैछौँ।
रानी महल
बाटो राम्रो छ भाइ?
बाटो ठिक छ,
अहिले त राम्रो बनाएको छ।
हो।
कहीँ कहीँ
अब हामी जाँदैछौँ रानी महल। बाटो कस्तो छ चाहिँ थाहा छैन, अब हेर्दै जानुपर्छ।
बाटो त राम्रो छ।
घाम लाग्यो रमाइलो। यो रानी महल जाने बाटो। तिमी भन त कहाँ आयौँ अरे अहिले हामी?
हामी चाहिँ पाल्पाको रानी महल, राजाले आफ्नो रानीको नाममा रानी महल बनाइदिनु भएको थियो।
जस्तै हाम्रो राजाले
त्यही पनि रानी चाहिँ मरिसक्यो ल बल्ल। अब रानीले त्यो रानी महल त रानीले देख्नै पाएन, यस्तो हुन्छ।
माथिबाट देख्दै होला नि।
त्यही भएर एउटा के थियो के फेसबुकमा, तर मैले त्यो लाइन बिर्सेँ ल, नभए भनिहाल्थेँ, म बिर्सेँ के त्यो लाइन।
यसो म भनिदिन्छु, रुक्नु है, यो कताको हो। रानी मरेपछि थाहा भयो राजालाई कि रानीलाई कुनै के हो नचाहिएको होइन, धन सम्पत्ति, ए धन सम्पत्ति चाहिँ होइन, राजमहल चाहिएको होइन, उसको समय चाहिएको हो।
रानीको महत्त्व के
केही जान्दैन भयो।
कस्तो के
त्यही हो कि रानी मरेपछि राजालाई थाहा भयो कि रानीलाई राजमहल होइन समय चाहिएको थियो कि, राजमहल त होइन तर समय चाहिएको थियो, बिचको लागि
रानी पैसा होइन, धन सम्पत्ति होइन, समय त्यो चाहिएको थियो।
समय चाहिएको थियो भनेर। सो रानीमहल जाने बाटो चाहिँ यस्तो छ होइन,
टाइम हुन्छ अब।
पुरा डाँडा डाँडा हरियाली, डाँडा काँडा हरियाली छ।
अनि
I'm so excited, oh my god.
excited म कति वर्षपछि आएँ ल।
हामी 2 महिनादेखि यहाँ आउने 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 भनेको, तर आज फाइनली आज हाम्रो बल्ल टाइम मिल्यो।
म लगभग योभन्दा 6 वर्ष अगाडि हो कि 7 वर्ष अगाडि आएको थिएँ। यहाँ चाहिँ हो कि आएको। त्यतिखेर त यो बाटो पनि बनेको थियो, कस्तो नराम्रो थियो यो बाटो।
ए हामी त स्कुल पढ्दाखेरि उहाँ हिँड्दै गएको
हामी यहाँदेखि उ त्यो डाँडादेखि हिँडेर गएको। त्यो उ त्यो डाँडादेखि हिँड्दै आएको क्या हामी, त्यो गाडी नआएर
हामी।
थाहा छ यो रानीमहल जाने रानीमहल बनाउनको
यस्तो बाटो कस्तो बिग्रेको थियो।
दाइ हजुरले हेमालाई चिन्नुहुन्छ होला?
लागि राजाले 4 वर्ष लगाएर यो बाटो बनाएको अरे। यहाँ पुल र के छ अरे होइन, अहिले म त्यो
हजुरलाई मैले देखेको थिएँ कि,
छ
देखाउँछु। त्यो झोलुङ्गे पुल र त्यहाँ जाने बाटो बनाउनको लागि राजालाई 4 वर्ष लागेको।
चिन्नुहुन्छ होला? हेमा कहाँ छ हजुर?
हेमा गर्ने।
गाइज आयो,
बुटोल थिएँ नि एकचोटि, बुटोल भेटेको।
फाइनल्ली हामी रानी महलको टुप्पोमा आइपुग्यौँ।
अनि त्यसपछि हामी पहिला सँगै पढ्ने हो कि, सँगै पढ्ने।
हामी आउने just 2 minutes guys, just 2 minutes हामी अब आइसक्यौँ। गाइज रानी महल फाइनली आइसक्यो।
इक्जाममा कहाँ थिए, कहाँ हुनुहुन्छ नि?
रानी महल आइसक्यो गाइज। त्यो खोल्ने कता हो?
यसो
कसले हेरे त दाइ?
अरू दिदी बहिनी
ल गाइज झरो झरो गाइज, ए पर्स झऱ्यो हौ। ऊ
होइन, त्यहाँभित्र लिन्छ क्या त्यो।
खोइ त्यो यही राख,
सो गाइज आइसक्यो, हामी गाडीबाट झरिसक्यौँ होइन। This one रानी महल यो चाहिँ पछाडिबाट हो, अगाडिबाट चाहिँ म देखाउँछु अहिले। म त हिँडेँ। सो गाइज, रानी महल आइसक्यौँ, रानी महल आइसक्यौँ गाइज हामी। यता चाहिँ यो पुल छ होइन, यता चाहिँ झोलुङ्गे पुल, अनि त्यो चाहिँ रानीघाट। रानी महल चाहिँ राजाले रानीको लागि उसको यादमा बनाएको हो यो रानी महल चाहिँ। सो गाइज, अब यो सिँढी चढेर हामी जाँदैछौँ रानी महल माथि। माथि छ रानी महल चाहिँ। राजा खड्ग शमशेरले रानी तेज कुमारीलाई बनाइदिएको, यो आफू उसको सम्झनामा बनाइदिएको, उसको यादमा बनाइदिएको हो यो रानी महल। अनि यो कहिले भएको थाहा हजुरलाई? 1954 कार्तिक वैकुण्ठ चतुर्दशीको दिन यो स्थापना भएको। मैले सर्च गरेर आएको बेबी। सो 1994 कार्तिक के भन्छ वैकुण्ठ चतुर्दशीको दिन यो स्थापना गरेको हो। बेलायतको इन्जिनियर लिएर आएर चाइनिज डिजाइनमा यो पुरा रेडी गरेर आएको यो हो रानी महल। मलाई जुन कुराको उस हुन्छ नि त्यो म छिटै याद गर्छु कि। सो यो हो रानी घाट होइन, यहाँ चाहिँ मान्छेहरूको उस पनि गर्छ होइन, दाह संस्कार पनि गर्छ है। Thank you, bye. So I am so excited guys. Ghost, oh my God,
Oh my God.
Ghost दिदीसँग फाइनल। म चाहिँ होइन फर्स्ट टाइम होला कि यस्तो यो युट्युबर के भन्छ, युट्युबरै होइन, यस्तोसँग फर्स्ट टाइम। मैले चाहिँ मान्छे चिन्थिनँ, उहाँले चाहिँ चिनेको। के यति खुसी लागिरहेको है।
मैले चिनेको, मैले।
उसले चिने होइन, मलाई चाहिँ यस्तो हामी त देखेको थिएन कि होइन, उसले चाहिँ देख्यो होइन, घोष दिदी घोष दिदी गएर फोटो खिच्नु। सो एक्साइटेड गाइज। ल यो कुरा चाहिँ यहीँ छाडेर अब चाहिँ हामी भन्छौँ रानी महलको बारेमा। राजाको नाम के हो थाहा छ? यति कुरा रानी महल घुम्न आएर राजाको नाम के हो थाहा छ तिमीहरूलाई?
निरज।
चुनीको राजा चाहिँ निरज होला। अनि तर यो रानी महल बनाइदिएको चाहिँ खड्ग शमशेरले हो। यति कुरा चाहिँ मलाई थाहा छ हौ। खड्ग शमशेरले तेज कुमारीलाई बनाइदिएको रानी महल हो यो रानी महल। भयो के त भनौँ न, रानी महल आएको यार, रानी महलको बारेमा कुरा गर न हौ भिडियोको लागि त।
हामीलाई केही ज्ञान छैन। अब हामी हुन त पाल्पाकै हो हजुर, स्याङ्जाको मान्छे तर।
म स्याङ्जाको मान्छे भएर मलाई यति धेरै थाहा छ नि रानी महलको बारेमा, तर उसलाई केही थाहा छैन। अँ मेरो घर स्याङ्जा त हो नि। हो तिमीलाई थाहा छैन? ओ तिमी त मेरो बिग फ्यान हो नि। ओ my God,
कसम थाहा थिएन।
साँच्ची के?
साँच्चै मम्मी कसम।
ओइ म स्याङ्जाको भनेर अझै थाहा छैन, 3 वर्ष भइसक्यो अझै थाहा छैन।
कहाँको भनेर बसेको त बर्खाको।
ओइ ल त्यसो भए यो रानीमहल कहाँ छ थाहा त्यो त थाहा होला नि। रानीमहल नि स्याङ्जा र पाल्पाको सिमानामा छ, थाहा छ नि? के माथि बनेको छ थाहा छ होला नि? एउटा चट्टानमाथि बनेको छ हो, यति थाहा छ होला नि। मेरो भिडियो हेर ल, तिमीलाई केही थाहा छैन, म सबै हेरिरहेको छु, म भनिदिन्छु, तिमी मेरो भिडियो हेर। अलि माथि जा। हाम्रो चुनीलाई नि लास्ट डर लाग्छ कि यस्तो उचाइदेखि खोला अनि के भन्छ अलि झोलुङ्गे पुलदेखि नि डर लाग्छ।
अहिले झुलुङ्गे पुल।
अहिले झोलुङ्गे पुलमा जाने। वा कस्तो दामी देखिछ हौ।
रानीले यो महल देख्नु पाएन।
पाएन।
रानी अनि यसको बारेमा त छ नि फेसबुकमा हाल्थ्यो साइली, मैले बिर्सेँ के।
म भनिदिन्छु।
अब रानी मरिसकेपछि त्यो महल
म भनिदिन्छु के, मलाई थाहा छ, म भनिदिन्छु। रानी नि पहिला राजालाई त्यो उता काठमाडौँको उसबाट निकालेर आएपछि राजा र रानी यहाँ आएको अरे होइन। रानी उहाँ काठमाडौँको त्यो के भन्छ तिनीहरूको सिंहासन के राजदरबारबाट। अनि त्यसपछि यहाँ आएपछि रानीलाई चाहिँ यो डाँडा काँडा शान्त उसहरू एकदम मन पर्थ्यो अरे कि, अनि त्यही भएर यहाँ आएर बस्नुभएछ अरे होइन। बस्थ्यो अरे कि दुईजना राजा र रानी यही खोला कालीगण्डकीको किनारमा भन्दैछ, कतापट्टि त्यो चाहिँ मलाई नो आइडिया त। अनि रानीले चाहिँ एकचोटि राजालाई भन्यो अरे के अरे म मरेँ भने मेरो यादमा चाहिँ एउटा यहाँ के यो ठाउँमा एउटा ताजमहल रानी महल यस्तो मतलब महल यस्तो केही मेरो निशानीमा केही बनाइदियो भनेर रहेछ। अनि त्यसपछि त्यो भनेको 4-5 दिनमै रानी बितेको अरे के। कतिमा बित्यो भन्थ्यो है रानी बितेको चाहिँ 1949 हो कि कति सालमा बितेको। अनि यहाँ आउने बाटो थिएन अरे नि त, बाटो थिएन। अनि त्यो झोलुङ्गे पुलहरू सबै बनाउनको लागि चाहिँ 4 वर्ष लाएर रानी महल रेडी गरेको राजा खड्ग शमशेरले तेज कुमारीको लागि बनाइदिएको हो रानी महल। थाहा छ यसमा चाहिँ 25वटा कोठा छ अरे, गर्नुभयो? मैले नि हेरेर आएको, तर म गरेको छैन, म देखाउँछु कतिवटा के छ भनेर। तर रानी साँच्चै लकी, तर देख्न त पाएन, लकी भन्ने कि अनलकी भएन न, देख्न त पाएन। तर यतिको चाहिँ हुनपर्छ है, यादमा बनाइदियो नि होइन। मसँग टिकटक गर भन्दा एउटा नमानी आफ्नो चाहिँ फोटो मात्रै खिच्ने।
नमानेको होइन कि यस्तो बाहिर बनाऊँ भनेको कि त्यहाँभित्र नबनाऊँ भनेको।
त्यो बाहिर कालो देख्छ त्यहाँदेखि म यस्तो राम्रो मान्छे कालो देख्यो भने कस्तो हुन्छ?
ल फोटो।
लु फोटो खिचिदिन्छु। सो गाइस, अहिले चाहिँ हामी रानी महलभित्र प्रवेश गर्दैछौँ। मेरो कोमल खुट्टा लु रानी महलभित्र प्रवेश भइसक्यो। दाहिने। सो एउटा भित्र चाहिँ यस्तो छ है, सबै खाली खाली चाहिँ छ, खासै त्यस्तो केही छैन। ओ अब यता जान पाउँछ कि नै?
पाइन्छ होला है। यो राजा रानी हजुर, यता चाहिँ सबै बन्द छ। सो गाइस, राजा र रानीलाई देखिसक्नुभयो। अब हामी यहाँबाट माथि जानुपर्ने हुन्छ। माथि चाहिँ के के छ, यहाँ चाहिँ फुलहरू राखेको रहेछ। यो चाहिँ सबै काठको रहेछ है। पहिला पहिला सबै धेरै जस्तो काठकै हुन्थ्यो नि त। पहिला पहिला हाम्रो घरहरू पनि कस्तो काठको बनाउँथ्यो नि त, त्यस्तै रहेछ यो चाहिँ सबै काठको। सो ओइ, राजा रानीको फोटो देख्नुभयो? मैले देखेँ, तिमीहरूले देखेनौ। मैले फोटो देखेँ, राजा रानीको फोटो मैले देखेँ। सो अब माथिको तलामा चाहिँ, यो चाहिँ दुई तला छ नि त, माथिको तलामा चाहिँ यस्तो छ है। यहाँ चाहिँ यो देखाउनुहुन्छ कि नै थाहा छैन, I don't know होइन। तर यो तामाको भाँडाहरू, मूर्तिहरू यस्तो यस्तो छ है। यहाँ चाहिँ के हो यो, नाम चाहिँ थाहा छैन मलाई। रानी महलभित्र चाहिँ यस्तो यस्तो छ। यो हो बाल्कनी, के भन्छ हौ यो, हाम्रो घरतिर चाहिँ यसलाई बार्ताले भन्छ। ओइ को रहेछ हौ यहाँ? यो चाहिँ बाहिर निस्किने ठाउँ, सबै खाली खाली चाहिँ छ है, खासै केही छैन। अनि यहाँ यस्तो दामी छ नि भ्यू, यस्तो दामी। काली गण्डकी हेर्नु यस्तो लिएर आएको छ। अहिले बर्खाको टाइम पनि हो, सो त्यही भएर काली गण्डकी पुरा भरेर आएको। यस्तो दामी देखियो हो, हरियाली वातावरण, वाउ। जसलाई नेचर जस्तो, मलाई जस्तो नेचर जसलाई पनि मनपर्छ नि त्यो यहाँ आउन सक्नुहुन्छ। एकदम पोजिटिभ भाइब दिइरहेको हुन्छ कि यहाँ चाहिँ। ल हेर्नुहोस्, यस्तो दामी हरियाली वातावरण छ जताततै, यति पोजिटिभ भाइब दिइरहेको। ओ यो त बाटै छैन हौ, मेरो साथीहरूसँग त छ। ओ मेरो साथीहरू कता, मेरो साथीहरू। ल अब यहाँ चाहिँ हामी थोरै फोटोसोटो खिच्छौँ, भिडियो सिडियो गराउँछौँ। त्यसपछि हामी कहाँ जाने अरे? हामी कहाँ जाने? त्यसपछि हामी श्रीनगर जान्छौँ। दिदीलाई भेट्यो, घोष दिदीसँग एउटा हाम्रो साथीले फोटो खिच्यो, भिडियो गरायो। अब म सोध्न जाँदैछु उहाँसँग कि उहाँलाई कस्तो लाग्यो। साथी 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 साथी, तपाईँलाई कस्तो लाग्यो भिडियो गराएर अनि फोटो खिचेर?
मलाई एकदम रमाइलो। अब सोचेकै थिएन भेट हुन्छ होला भनेर। अब त्यही हो, अब हामी त्यस्तो उस पनि होइन, अब कोही भाइरल भएको छन् भने भेट्छौँ भने एकदम खुसी लाग्छ क्या हो। त्यो दिन त एकदम स्पेसल हुन्छ क्या।
हो, हामीले चाहिँ फोटो मात्रै खिच्यौँ, उसले चाहिँ भिडियो पनि गराउनु भयो क्या, त्यही भएर एक्स्ट्रा एक्स्ट्रा एक्साइटेड छ क्या ऊ चाहिँ।
साझ टिकटकमा आउँछ भन्नु, भाइरल गराइदिनु भन्नु।
साँझ टिकटकमा आउँछ, हेर्नु होला। हामी यताबाट निस्किनुपर्छ।
हामीलाई राजा रानीको ए यहाँ भेट्न बाटो छैन।
राजा रानीको फोटो तल छ क्या, खोइ छैन भने त्यो राजा रानीको फोटो हेर्स गर्न कि। यो चाहिँ हो मेन। ओ यसलाई के भन्छ, यो बार्तली भन्छ नि। ओ दामी देखिछ होइन यहाँबाट। यो तलबाट हेर्दा चाहिँ 5 तला, तर यो मेन भनेको 2 तला हो कि होइन। तर धेरै जसोले 5 तला भने 5 तला त्यो उस्तो सिँढी सिँढी आउने मात्रै हो कि, मेन यो 2 तला मात्रै हो, 2 तला। ए मेरो राजा, मेरो राजा कहाँ छौ भन्दा मेरो लागि पनि यस्तै महल गराइदेऊ ल, गराइदिनु पर्छ ल राजा। यो काठको हो नि सुनि, हाम्रो घरमा पनि भर्याङ यस्तै काठको थियो कि।
म त सोचेको थिएँ उसको
आजभन्दा सुन्नु, अब 1954मा भएको, अहिले 2080 कति साल, 82 भनेपछि त 100 सालभन्दा पनि बढी भइसक्यो, 130 साल समथिङ यस्तै भइसक्यो।
82।
यो हो राजा खड्ग शमशेर अनि उहाँ चाहिँ रानी Tej Kumari. Wow, I am so intelligent girl. Understand?
एउटा भिडियो त गराउनु।
Understand? Yes yes भन्नु नि।
Yes yes yes.
So बाहिरबाट चाहिँ रानी महल यस्तो देखिन्छ होइन, यो चाहिँ फुल हो। अहिले चाहिँ हामी यहाँ पुलमा छौँ, पुलबाट चाहिँ यस्तो देखिन्छ ल रानी महल चाहिँ, यस्तो दामी एकदम। हजुरहरू पनि आउनुहोस्, घुम्नुहोस् होइन।